पोखराको एउटा एकदमै चर्चित सांस्कृतिक ग्रुप होइन, सांस्कृतिक समूह तरेली सांस्कृतिक परिवार।
सांस्कृतिक परिवार।
र यो तरेली सांस्कृतिक परिवारको भाइ बहिनीहरूको म थोरै परिचय लिन जाँदैछु। सबैले आफ्नो नाम भनिदिनुहोस् है। ल ल, भाइको स्याबास।
नमस्ते, मेरो नाम प्रितम गुरुङ,
गाउँ कहाँ हो?
गाउँ डडुवा लमजुङ।
ए टोडा हो।
हजुर।
स्याबास। नानी
नमस्ते, मेरो नाम सृष्टिका तामाङ, मेरो गाउँ गोर्खा।
कहाँ रे नानी?
गोर्खा।
गोर्खा।
हजुर, गोर्खा त्यो थाहा भएन।
गाउँको नाउँ? अँ थाहा छैन। यहाँ कहाँ बस्नुहुन्छ?
म यहाँ अमरसिंह चोक।
आमरसिंहमा। अनि यो तरेलीसँग जोडिएर कति भयो नि?
धेरै भयो।
धेरै भयो।
सानैदेखिबाट।
Good job, good luck. यता नानी?
नमस्ते, मेरो नाम स्मृति गुरुङ, मेरो गाउँ चाहिँ लमजुङ डडुवा, म तरेली सांस्कृतिक परिवारको सदस्य।
स्याबास।
नमस्ते, मेरो नाम चाहिँ पवित्र गुरुङ।
हजुर
मेरो पुरानो गाउँ चाहिँ दुरोडाँडा लमजुङ। अहिले बिहा चाहिँ भुजुङमा भएको छ र अहिले बसोबास चाहिँ सङ्गम टोलमा अनि तरेली सांस्कृतिक परिवारको सदस्य।
हजुर हजुर हजुर, धन्यवाद र शुभकामना। यता भाइको?
नमस्ते, मेरो नाम राजीव गुरुङ र मेरो पुरानो घर चाहिँ धादिङ र यहाँ हालमा चाहिँ अमरसिंह बस्छु र म चाहिँ तरेली संस्कृति परिवारको सदस्य।
धन्यवाद, गुड लक। यता नानी?
नमस्ते, मेरो नाम सुकृत गुरुङ, मेरो गाउँ चाहिँ स्याङ्जा गाउँडाँडा र म तरेली सांस्कृतिकको सदस्य।
स्याबास।
नमस्ते, मेरो नाम सुरज गुरुङ, मेरो गाउँ लमजुङ डडुवा, अहिले पोखरामा बस्छु, तरेली संस्कृति परिवारको सदस्य।
स्याबास बाबु।
नमस्ते, मेरो नाम सुमी गुरुङ, म कास्की याङ्जाकोटबाट।
सुमी गुरुङ,
हजुर, तरेली सांस्कृतिक परिवारको सदस्य।
हजुर धन्यवाद। योजगे नासर बे मुम्बई होइन? हस् यता बाबुको?
नमस्ते, मेरो नाम आकाश गुरुङ। मेरो गाउँ चाहिँ लमजुङ चिसमको लिएर त्यही हो।
लमजुङ कहाँ रे?
लमजुङ चिसमको भन्दा अलिकति माथि कमेरे भन्ज्याङ।
कमेरी भन्ज्याङ हो। स्याबास।
नमस्ते, मेरो नाम चाहिँ रोहित गुरुङ र मेरो गाउँ चाहिँ पाखरीकोट मावि 8 र म चाहिँ तरेली सांस्कृतिक परिवारको सदस्य।
ल स्याबास स्याबास, एकदम राम्रो नाच्दो रहेछ यो बाबु। ल ल नानी।
नमस्ते, मेरो नाम चाहिँ प्रतिमा गुरुङ, मेरो घर चाहिँ लमजुङ भुजुङ। म चाहिँ अहिले हजुर म चाहिँ अहिले तरेली संस्कृतिको सदस्य।
लमजुङ भुजुङ बोचोको नाच। स्याबास। ल स्याबास नानी, बधाई छ। यता भाइ?
नमस्ते, मेरो नाम विषम गुरुङ, मेरो गाउँ चाहिँ खोलासतर गाउँपालिका वडा नम्बर 4 भुजुङ लमजुङ भुजुङ।
भोजो नाच।
अनि म चाहिँ अहिले तरेली सांस्कृतिक परिवारको चाहिँ सदस्य कलाकार।
ल स्याबास। र भाइ बहिनीहरूको एकदम सम्मान छ। ल ओके, ठिक छ। हाम्रो तरेली सांस्कृतिक ग्रुपको बारेमा त अब सबैलाई सर्वविदितै छ होइन? एकदम राम्रो नाच गान संस्कार संस्कृतिहरू सम्प्रेषण पस्काउनुहुन्छ हजुरहरूले, त्यो हामी हेरेर मनोरञ्जन लिने गर्छौँ। र त्यस्तै गरी एकदम राम्रो राम्रो गीतहरू परिकल्पना गर्नुहुन्छ हाम्रो कमल भाइले। यो हाम्रो भाइको म एकदम सम्मान गर्न चाहन्छु। म खुलेर मुक्त कण्ठले म सम्मान गर्छु होइन? हो हो हो, उहाँहरू बिना हाम्रो गीत सङ्गीत र साहित्यको विकास हुन सक्दैन। मैले गर्छु भनेर हुन्छ त? मलाई एउटा टुक्का रचना गर्न नै आउँदैन।
भन्दाखेरि दर्शक बिना चाहिँ हामी बाँच्न सक्दैनौँ। दर्शकहरूको माया अनि त्यसपछि साथ सपोर्ट अनि सुझावहरूले नै हामीले नयाँ नयाँ कामहरू गर्ने हो दाइ।
हो हो हो,
त्यही भएर हामीले चाहिँ कतिपय कामहरूमा चाहिँ हामीलाई कमेन्टहरू आइरहेको हुन्न, त्यसमा चाहिँ कमेन्ट चाहिँ गरिदिनुपर्छ तपाईँहरूले, राम्रो नराम्रो त्यो चाहिँ सुझावहरू चाहिँ दिइराख्नुपर्छ।
एकदम एकदम। यसो हुनुको कारण धेरै रहेछ भाइ। मेरो आफ्नो स्टडी, थोरै स्टडी गर्दाखेरि बजारको डिमान्ड अर्कै हुन्छ, विभिन्न होइन भाइरल विभिन्न, ताकि त्यो चिजबाट हामीले केही पनि पाउँदैन, हामीले समयको बर्बाद मात्रै हुने हो। त्यो कुरोबाट हामी केही गेन हुँदैन। तर हाम्रो चिजहरूको बारेमा हेर्नुपर्छ, गर्नुपर्छ, यसलाई अगाडि ल्याउनुपर्छ भन्ने चेतनाको जागरणको कमी छ हाम्रोमा, हो कि होइन?
हो, त्यही हो।
त्यही जागरण र चेतना नभएको कारणले हाम्रो तमुहरूको मानसिकतामा, मगजमा विभिन्न त्यस्तो खालको विकारहरू छ के। त्यो चिज क्लिन भए पो हाम्रो चिज सौदा मौका पाउँछ, त्यो पनि छिटै आउँछ त्यो दिन पनि, है भाइ?
त्यही त। यस, हो, पक्कै पनि आशा गरेछौँ दाइ त्यो दिनको।
एकदम एकदम। र सांस्कृतिक तरेली समूहको तर्फबाट केही छ भन्नुपर्ने हाम्रो दर्शकहरूलाई?
हामी तरेली सांस्कृतिक परिवार चाहिँ पोखरामा स्थापित एउटा यो नेपाली लोक नृत्यहरूलाई चाहिँ जगेर्ना गर्ने एउटा संस्था हो। हामीले चाहिँ सकेको आफ्नो ठाउँबाट गरिरहेका छौँ। तपाईँहरूले हाम्रो नाचहरू चाहिँ विभिन्न युट्युबहरू अनि प्रोग्रामहरूमा देख्न सक्नुहुनेछ अनि खोजेर पनि हेर्न सक्नुहुनेछ। अनि गुरुङहरूको एउटा स्लोगन छ, त्यो पे मस्या छ्या ममो, छ्या मस्या लुममो, लु मस्या मिमम भन्ने त्यो एउटा श्लोक चाहिँ अहिले चाहिँ प्राय नेपाली समाजमा चाहिँ त्यो फैलिएको छ। के अरे, त्यो चाहिँ हाम्रो लागि खुसीको कुरा हो। त्यसैको लागि हाम्रो पेल्हु सङ्घ केन्द्रले चाहिँ एउटा गुरुङ गाउँ एउटा कोइबोको जुन अभियान लिनुभएको छ, त्यो अभियानलाई चाहिँ काँधमा काँध साथमा साथ दिनको लागि चाहिँ हामीले आफ्नो जे जे सक्छ, त्यो त्यो मान्छेले जे जे सक्छ त्यहीबाट त सहयोग गर्ने हो। हामीले चाहिँ नृत्यबाट सक्यौँ अनि नृत्य सहयोग गर्न आएका थियौँ। नाच पनि राम्रै भयो, सबैले मन पराइदिनु भयो।
धन्यवाद छ भाइ, धन्यवाद। मैले कुरा बुझेँ, जुन यो हाम्रो केन्द्रीय पेल्हु सङ्घको जुन एउटा अभियान छ र त्यो अभियान स्वरूप हाम्रो यो बर्दिया रोल्पामा पनि जुन कोइबोदी निर्माण हुन गइरहेको छ, त्यसमा केही टेवा पुग्छ कि, योगदान हुन्छ कि भनेर यो भाइ बहिनीहरू यहाँ आउनुभएको रहेछ, होइन? पक्कै पनि त्यो उद्देश्य अवश्य पुरा हुनेछ सबैको साथ सपोर्टले, होइन भाइ?
हो दाइ।
र आगामी के छ त, गीत के छ नयाँ आउने?
गीत अब अहिले तत्काललाई चाहिँ ङोल्से रानी फिल्मकै एउटा गीत आउँदैछ। ङोल्से रानी भन्ने नै हो।
तमुक्युर मुवा?
तमुक्युर।
तमुक्युर मुवा। मलाई के त्यो माया टिया जे ङोल्स्यो बेलारी।
दि रक्यु छबै
रक्यु छब बेलारी दिर बोको भिमो।
ङोल्स्यो।
ङोल्स्यो। म्लाखब बेलारी। पहिला पहिला गीतहरूमा मङ्सिर कार्तिक भनी शब्दहरू हाल्थ्यो। अहिले चाहिँ त्यो चिजलाई कस्तो हो कि एकदम मिलाएर म्लाखब बेलारी। यसले चाहिँ हाम्रो पुरानो समाजको मनोविज्ञान, मनोदशाहरूलाई यहाँ पस्काएको छ क्या भाइ।
त्यो चाहिँ मैले
त्यही मनोदशा मनोविज्ञानमा हुर्केको मान्छे हो नि त, त्यो छुन्छ क्या त्यो कुराले।
त्यो चाहिँ अब गुरुङ गीतमा पनि बिम्बको युज हुनसक्छ भनेर मैले त्यो एउटा
हो, हो, हो।
प्रयास मात्रै गरेको दाइ। धेरैले मन पराइदिनु भयो, खुसी छु दाइ।
Thank you भाइ बहिनीहरू, आज छोटकारीमा कुराकानी गर्न पाएँ है। यो फेरि फेरि तोस्यो हौ।
अन्तिममा हाम्रो दाइको बोन तमु युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
बोन तमु युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
ओके, धन्यवाद, धन्यवाद, धन्यवाद।